अनलाइन टेलिभिजन हेरेर बस्नुहुने देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दर्शक श्रोताबिनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। समसामयिक राजनैतिक विषयमा कुराकानी गर्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसन प्रान्त नम्बर 1 का सदस्य शिवकुमार राईज्यूलाई आजको एपिसोडमा हामीले अतिथिका रूपमा निम्त्याएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद। जय मङ्गोल।
आराम कुशलै हुनुहुन्छ?
आराम कुशलै भन्नु पर्ला अहिलेसम्म सर।
राजनैतिक तपाईँहरूको सङ्गठनको गतिविधि अहिले कसरी बढिरहेको छ?
हजुर, अहिले हिजो अस्ति भर्खरै वैशाख 30 गते शुक्रबारको दिन गएको स्थानीय तहको निर्वाचन पछाडि हामीले हाम्रो सङ्गठनको विषयलाई लिएर र चुनावी विषयलाई लिएर हामीले सबै स्थानहरूमा एक नम्बर प्रान्तभरिको स्थानीय तहहरूमा हामीले सबैतिर सबै स्थानीय तहमा उम्मेदवार दिनुभएका हाम्रो नेता कार्यकर्ताज्यूहरूसँग भेटघाट गरेर हैन, र हामीले चाहिँ एक खालको समीक्षात्मक कार्यक्रमहरू गर्दै र अहिले आएर सङ्गठनकै नीति निर्देशन अनुसारै अर्थात् सबैको अहिले यो असार साउन भन्ने चाहिँ भनेको चाहिँ अहिले चाहिँ माना खाएर मुरी उब्जाउने समय भएकोले गर्दाखेरि केही दिनसम्म अलिकति सबै हाम्रो मूलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले चाहिँ यो खेतीको सिजनलाई चाहिँ अलिकति मध्यनजर गरेर केही दिन एक महिना जस्तो अर्थात् एक डेढ महिना चाहिँ हामीले एउटा कसैलाई पनि सबैलाई कसैलाई पनि नभएर सबैलाई खेती गर्ने जतिलाई चाहिँ हामीले एक खालको उहाँहरूलाई चाहिँ समय दिएर हामीले मध्यनजर गरेर चाहिँ त्यसलाई खेतीलाई टार्गेट गरेर चाहिँ हामीले अहिले बृहत रूपमा चाहिँ गरिएको छैन र हामीले कार्यकर्ता भेटघाट कार्यक्रमहरू चाहिँ गरि नै राखेका छौँ। यसरी नै चलिरहेछ सङ्गठनको कार्यक्रमहरू चाहिँ सर।
गएको आसन्न स्थानीय तहको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले कहीँ कतैबाट नतिजा निकाल्न सक्यो कि सकेन सर?
हजुर, यो जुन 2079 वैशाख 30 गते शुक्रबारको दिन भएको स्थानीय तहको निर्वाचनमा हामीले अपेक्षा गरेको भन्दा धेरै नै हामीले चाहिँ सफलता चाहिँ हात पारेको हो। तर गणितीयको हिसाबमा हेर्ने हो भने हैन, एक खालको संसारमा जित कसलाई भन्छ र हार कसलाई भन्छ र त्यो हिसाबले बाहिर नजरले हेर्ने जित गणितीय हिसाबले नलिए पनि हामीले नीतिगत रूपमा हामीले चाहिँ जित धेरै ठाउँ अर्थात् देशैभरि हामीले चाहिँ जित हासिल गरेको छौँ हैन। हामीले साँच्चै भन्नु हो भने चुनाव आउनुभन्दा अगाडि नै हामीले ठुलो जित चाहिँ हासिल गरेको हामीले अनुभूति गरेका छौँ हैन, र यो यथार्थ पनि हो। हामीले हिजोको दिनमा जति पनि जुन 2072 को संविधान जारी भइसकेपछि जुन नामाङ्कन सीमाङ्कन र यो चाहिँ संविधानले चाहिँ एक खालको स्थानीय तह कोरिसकेपछि हामीले पहिलोचोटि स्थानीय तहमा चाहिँ चुनाव चिन्ह निर्वाचन अधिकृतहरू निर्वाचन आयोगले चाहिँ हामीलाई आफ्नो मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले चाहिँ पहिलोचोटि हामीलाई उपलब्ध भएकोले गर्दाखेरि पहिलोचोटि नै हामीले स्थानीय तहमा लड्दाखेरि सेकेन्ड पोजिसनमा धेरै ठाउँ हामी आयौँ होइन। सेकेन्ड थर्ड पोजिसनमा त अझ धेरै ठाउँ र फोर्थ त झन् अनगिन्ती 12 मत, 13 मत, 24 मत होइन, 32 मत, 34 मतको अन्तरले हामीले चाहिँ दोस्रो स्थान चाहिँ गणितीय हिसाबमा पनि हामीले हासिल गरेकोले गर्दाखेरि हामीले पहिलोचोटिमै यतिसम्म हाम्रो मूलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको मुद्दा माग मुद्दाहरूलाई लिएर चाहिँ हामीलाई यो अवस्थासम्म दोस्रो अवस्थासम्म ल्याउने एक खालको विश्वास गरेर उहाँहरूले चाहिँ जुन मत दिनुभएको छ उहाँहरूलाई यसै तपाईँहरूको मिडिया मार्फतबाट पनि सम्पूर्ण मतदाता हाम्रो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म प्रान्त सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म यसै सन्दर्भमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा यो जुन तपाईँहरूले चाहिँ एक खालको योगदान दिनुभएको छ र तपाईँहरूले बुझेर अगाडि हाम्रो सङ्गठनलाई अगाडि बढाइराख्नु भएको छ र योगदान दिइराख्नु भएको छ, यसले पक्कै पनि हामीले चाहिँ शिखर चुम्ने, चोमोलुङमाको शिखर चुम्ने हामीलाई चाहिँ ठुलो मद्दत पुगेको छ भन्न पनि चाहन्छु। र यसमा हामी धेरै खुसी छौँ र हामीले सोचे भन्दा, मैले सोचे भन्दा पनि धेरै राम्रो स्थानीय तहको चुनाव हामीले चाहिँ बिताएका छौँ, अर्थात् हामीले सफल गरेका छौँ भन्न चाहन्छु सर।
मङ्गोल नेसनल अर्गनाइजेसनले होइन अब धेरै कार्यक्रममा धेरै ठाउँमा हामीले देखिरहेको छौँ, सुनिरहेको छौँ, लोकतन्त्रको आवाज उठाउँदै आइरहेको छ।
हजुर,
वास्तवमा नेपालमा लोकतन्त्र कतिको ठिक छ त, कतिको नेपालको लागि हित छ त?
लोकतन्त्र नेपालको लागि एकदमै अपरिहार्य। लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता नेपाल जस्तो राष्ट्रलाई अत्यावश्यक चिज हो र यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको।
अलिकति सरलाई यो क्वेसन यहाँ रोकेर जोड्न चाहे, किनभने अब धेरै राजनैतिक पार्टीहरूले होइन जुन अहिले नेपालको परिवेशलाई हेर्दाखेरि होइन, नेपालको यो खालको दुर्घटनालाई हेर्दाखेरि त लोकतन्त्र अभाव भयो कि भन्ने जस्तो पनि देखिन्छ नि।
हजुर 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 हो, मैले अघि जोडिरहेको थिएँ होइन, म यसैलाई निरन्तर गर्दै तपाईँको प्रश्नको म यसैमा जवाफ जोड्नेछु। तपाईँले अघि भन्नुभएको जुन सोध्नुभएको प्रश्न नेपालको सन्दर्भमा लोकतन्त्र नभई नहुने हो होइन। नेपाल जस्तो देशमा जस्तै अब यहाँनिर चाहिँ अहिलेसम्म जुन 104 वर्ष जाने राणा शासन हामीले चाहिँ हामीमाथि लादियो होइन, 240 वर्षीय चाहिँ शाह शासन राजतन्त्र हामीमाथि भोगियो, अनि विभिन्न उहाँहरूले नै हिन्दू राष्ट्र चाहिँ घोषणा गरे, विभिन्न 30 वर्ष पञ्चायती व्यवस्थाहरू हामीले भोग्दै भोग्दै आइराखेको अवस्थामा उहाँहरूले नै भनिराखेको 4 जात 36 वर्ण भनेर हो, उहाँहरूले लादेका छ 4 जात 36 वर्ण। अब यस्तो अवस्थामा उहाँहरूले चाहिँ एक खालको एउटा धर्म होइन, एउटा जात, एउटा विशेष सम्प्रदायलाई मात्रै लिएर उहाँहरूले चाहिँ एक खालको शासन सत्ता कब्जा गर्ने जुन नीति छ, यस्तो अवस्थामा उहाँहरूले चाहिँ लोकतन्त्र अभाव भयो भन्ने होइन। र यस्तो अवस्थामा चाहिँ झन् लोकतन्त्र चाहिने हो र धर्मनिरपेक्ष पनि आवश्यक छ। धर्मनिरपेक्षले मात्रै म त भन्छु अझ होइन, खस आर्य क्षेत्री बाहुन मित्रहरूलाई पनि म त के भन्छु भने लोकतन्त्र धर्मनिरपेक्षले नै उहाँहरूलाई पनि बचाउँछ। यहाँको 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई त बचाउँछ नै, र उहाँहरूलाई पनि बचाउने एउटा माध्यम भनेकै लोकतन्त्र र धर्मनिरपेक्ष हो। अहिले हाम्रो जुन सङ्गठनमा अब मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र धर्मनिरपेक्ष जुन प्रान्तीयताको जुन परिकल्पना गरेर चाहिँ उहाँले चाहिँ वर्षौँ वर्ष दशकौँ दशक वर्षदेखि उहाँले चाहिँ क्रान्ति गरिराख्नु भएको थियो, बोलिराख्नु भएको थियो। कसको लागि रहेछ भन्दाखेरि त सबै नेपाली नागरिकहरूको लागि हो। साँच्चै बुझ्नुपर्ने हुँदाखेरि हो। कतिले भन्छ मङ्गोल नेसनल अर्गनाइजेसनले छेत्री बाहुनलाई गाली गर्यो, छेत्री बाहुनहरूलाई हुलेन पनि भन्छ होइन। हो, हामीले साधारण सदस्य चाहिँ नहुलेकै हो, तर यो देशको कतिले चाहिँ भन्छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ छेत्री बाहुनहरूलाई खेत्ने लखेट्ने कुरा गर्छ भनेर पनि भन्छ। यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। र छेत्री बाहुनहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले हो लखेट्ने नै हो, तर कहाँबाट लखेट्ने हो त भन्दाखेरि जुन नेपालको विभिन्न राष्ट्रियता, जुन नेपालको विभिन्न ठाउँहरू बेच्ने लिपुलेक, कालापानी, लिम्पियाधुरा, 10 गजा टनकपुर, महाकाली, कोशी, कर्णालीहरू बेच्ने, विभिन्न राष्ट्रिय सम्झौताहरू गर्ने त्यस्ता राष्ट्रिय तत्त्वहरूलाई चाहिँ हामीले लखेट्ने हो। त्यो पनि कहाँबाट लखेट्ने भन्दाखेरि शासन सत्ताको कुर्सीबाट चाहिँ लखेट्ने कुरा गरेकै हो, तर हामीले देशबाट चाहिँ निकाल्ने कुरो भन्ने होइन।
सर लोकतन्त्रमा चाहिँ झन् हिजोको तुलनामा, हिजो राणाकालीन, हिजो राजाकालीन समयमा भन्दा पनि लोकतन्त्रमा त झन् भ्रष्टाचारी, चोरी, डकैती, बलात्कारी मौलाएर गएको छन् भन्छ नि त सर्व।
हजुर, यो चाहिँ किन यसरी गर्छ भने तपाईँ यो देशमा त जुन हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो होइन, नेपालको राजा भनेको चाहिँ अक्टोपस भनेर चाहिँ भन्नुभएको थियो, अक्टोपसको 8वटा मुख हुन्छ भन्नुभएको थियो। त्यसरी नै जुन यो राजाको विभिन्न मुखहरू छ, यहाँ विभिन्न पार्टीहरू होइन, विभिन्न पार्टीहरू छ, नाम भनेर भनि नसक्नु छ पार्टीहरू होइन। यो मुखहरूले चाहिँ के खालको कुरा गरिरहेछ भने यहाँनिर चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष अभाव सिद्ध तुलाएर फेरि पनि हिन्दू राष्ट्र होइन र फेरि पनि राजतन्त्र ल्याउनको लागि लोकतन्त्रलाई चाहिँ कसरी फेलर देखाउने, कसरी फेलर देखाउने भन्ने उहाँहरूले चाहिँ एक खालको नीति बोल्दाखेरि त हो लोकतन्त्रवादी जस्तो बोल्ने, धर्मनिरपेक्षतावादी जस्तो बोल्ने, तर व्यवहारमा 100% हिन्दूवाद र राजावादको कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ कार्यमा चाहिँ अगाडि बढाइराख्नु भएकोले गर्दाखेरि जुन चोरी डकैती बलात्कारी भन्ने चाहिँ लोकतन्त्रमा आयो भने हिजो पनि थियो नि, हिजो पनि चोरी थियो, तर अहिले चाहिँ हाइलाइट गरेर त्यसैलाई मात्रै फोकस गरेर विभिन्न चाहिँ एक खालको चाहिँ साम्प्रदायिक मिडियाहरू खडा गरेर चाहिँ त्यसैलाई चाहिँ जुन हिजो पनि भइरहेको थियो, तर हिजो चाहिँ चुप्पो लागेर बस्ने, अहिले जब लोकतन्त्र जुन महामानव डाक्टर गोपाल गुरुङको एजेन्डा लोकतन्त्र धर्मनिरपेक्ष आइसकेपछि यसैलाई फेलर देखाउनको निमित्त उहाँहरूले हाइलाइट गरेको मात्रै हो। तर यो चिजहरू पनि शासन सत्तामा बस्ने सरकारले चाह्यो भने यो सबै निर्मूल हुन सक्छ, तर उहाँहरूले निर्मूल चाहेर पनि गर्नुहुन्न। किन भन्दाखेरि यहाँनिर चाहिँ लोकतन्त्र अभावसिद्ध तुल्याउनु छ, धर्मनिरपेक्ष अभावसिद्ध तुल्याउनु छ, देखाउनु छ, फेलर बनाउनु छ। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयलाई चाहिँ उहाँहरूले चाहिँ के छ असफल बनाउने ठुलो प्रयास गर्नुहुन्छ र गरि नै राख्नु भएको छ र गर्नु नै हुन्छ। यो चाहिँ तपाईँहरूको माझमा यो चाहिँ सबैले बुझ्नुपर्ने हुन्छ।
अब जस्तै अब हामीले धेरै लोकतन्त्रको विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ होइन, लोकतन्त्र देशमा आइसकेको छ, लोकतन्त्र लोकतन्त्र भन्छौँ।
हजुर हजुर
तपाईँले अब धेरै कुरा पनि बताइदिइसक्नु भएको छ र पनि जनतालाई अलिकति स्पष्ट हुने तरिकाले बताइदिनुहुन्छ कि लोकतन्त्रमा त अब जनताको घाँस बाँस कपास सबै कुराको सुरक्षा हुन्छ होइन, तर पनि यी कुराहरू चाहिँ वास्तवमा किन कार्यान्वयन चाहिँ भएको छैन त?
हजुर हजुर हो,
लोकतन्त्र त मुखमा शब्दमा मात्रै आएको जस्तो देखिन्छ, व्यवहारमा चाहिँ किन कार्यान्वयन भएको छैन?
यो एक्ज्याक्टली तपाईँले सही कुरा भन्नुभयो होइन। यहाँनिर लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता संविधानमा त लेखिएको छ, यो हामीले मान्नु पनि पर्छ र मानेका पनि छौँ। यो संविधानमा लोकतन्त्र धर्मनिरपेक्ष लेखिएको छ, यो राम्रो कुरा हो। तर त्यो लेखिएर मात्रै भएन, कार्यान्वयन हुनु पर्यो। र कार्यान्वयन कति बेला हुन्छ भन्दाखेरि जसले लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयताको जसले चाहिँ एजेन्डा उठाएको थियो, जुन शक्तिले उठाएको थियो, त्यो शक्ति नै सरकारभन्दा बाहिर भएकोले गर्दाखेरि यहाँनिर चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयताको चाहिँ लोक समुदायले, आम लोक समुदायले चाहिँ अनुभूति गर्नु पाएको छैन। त्यसकारणले तर उहाँहरूले पनि यही लोकतन्त्र र धर्मनिरपेक्ष प्रान्तीयता जुन यसैलाई टेकेर उहाँहरूले पनि यो शब्दहरू अर्थात् यो लोकतन्त्र फेलर गर्ने काम पनि यसैमा लोकतन्त्रमै टेकेर उहाँहरूले गरिराख्नु भएको छ। तर उहाँहरूलाई हेक्का रहोस्, यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता रहेन भने उहाँहरूले जुन अहिले खाई खेली आएको सेवा सुविधा लिएकोहरू पनि भोलि कटौती हुन्छ। तर यो उहाँहरूले यो चाहिँ एक खालको लोकतन्त्र धर्मनिरपेक्षलाई चाहिँ फेलर गर्ने भनेको, फेलर हुनु गर्छौँ भन्नु र भित्री रूपमा कार्यान्वयन गर्नु भनेको उहाँहरूको 12 बजेको दिवा सपना मात्रै हुनेछ। यो अब कहिले पनि लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता सरकार अब अगाडि बढ्नेछ र यो कार्यान्वयन असली रूपमा गर्नु र 80% हिन्दू मूलवासी मङ्गोल र 20% खस आर्य मित्रहरूले पनि यसलाई फुल रूपमा 100% अनुभूति गर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जस्ता लोकतन्त्रवादी सङ्गठनहरू चाहिँ राज्य सत्ताको शासन सत्तामा राज्यमा आउनुपर्छ, सरकार बन्नुपर्छ अनि 100% लोक समुदायहरूले चाहिँ अनुभूति गर्नेछ भन्न चाहन्छु म।
हामीले अहिले महसुस पनि गर्न सक्छौँ होइन, मिडिया सञ्चार माध्यमहरूमा पनि देख्न सक्छौँ र अहिलेको यो कार्य गतिविधि पनि हामीले जुन अहिले घटिरहेको छ, यो देशमा भइरहेको छ, त्यसलाई महसुस पनि गर्न सक्छौँ।
हजुर हजुर
प्रान्तीय संरचना चाहिँ अलिकति खर्चिलो भयो, यो चाहिँ अब यस्तो सानो कन्ट्रीमा एकदम महँगी भयो, यो आवश्यक छैन भन्ने कुरा पनि उठिरहेको छ नि सर।
हो, यो एकदमै बिल्कुल उठिराखेको कुरा हो। तर यस्तो हो, यो चाहिँ किन यस्तो भइरहेछ, जसले चाहिँ प्रान्तीयता राम्रो होइन, अभाव छ भनिरहेछ होइन, जसले चाहिँ यो प्रान्तीयता ठिक छैन भनिरहेछ, उही पार्टीका उनीहरू नै चाहिँ मुख्यमन्त्री भइरहेछ क्या। फेरि दौरा सुरुवाल लाएर ढाका टोपी ढल्काएर मन्त्रालयमा बसिरहेछ। लोकतन्त्र प्रान्तीयता धर्मनिरपेक्ष राम्रो छैन, अभाव छ भन्नेहरू नै 2.5 करोडको 3 करोडको मर्सिडिज बेन्जमा made in Japanese, made in American गाडीहरूमा चढेर चाहिँ फरर हिँडिरहेछ। फेरि त्यही मान्छेले चाहिँ प्रान्तीयता फापेन होइन, धेरै खर्च भयो। हो, खर्च हुनु ठुलो कुरो होइन, खर्च हुनु ठुलो कुरो होइन, मेन आम्दानी हुनु पर्यो के। हाम्रो देश, हाम्रो प्रान्त अर्थात् हाम्रो राष्ट्रमा आम्दानी छैन। हाम्रो देश कस्तो भइरहेछ भन्दाखेरि सबै धेरै चेतनशील भइसकेका हाम्रो सचेत नेपाली नागरिकहरूलाई थाहा छ हाम्रो देश किन पछि पर्यो, किन हाम्रो गरिब, हाम्रो राष्ट्र किन गरिब छ। प्रकृतिले दिनुपर्ने चिजहरू सब थोक दिएको छ होइन। हाम्रो देशमा के को कमी छ, प्रकृतिले के दिनु कम गर्यो? हाम्रो देशमा सुन खानी छ, तामा खानी छ, फलाम खानी छ, कोइला खानी छ, पत्थर खानी छ, जल जमिन जङ्गल छ, विभिन्न खालका रुखहरू चाहिँ अमूल्य चिजहरू छ, युरेनियम पनि छ। संसारको सबैभन्दा दोस्रो जलस्रोतको धनी पनि हाम्रो देश नेपाल बन्छ, तर पनि किन गरिब भयो?
यो प्रश्नको उत्तर नमिलाइन्जेलसम्म हाम्रो देश बन्दैन। त्यस कारणले गर्दा किन यो चाहिँ प्रान्त सरकार अफाप भयो, खर्च धेरै भयो भन्दाखेरि यहाँनिर चाहिँ विभिन्न खालको सिस्टमहरू छ। अलिकति लामो समय जान्छ यो प्रश्नको उत्तर क्लियर बुझ्नु हो भने होइन। यहाँनिर के के गरिरहेछ भन्दाखेरि पूर्व पश्चिम भन्ने मन्त्रीहरू, पूर्व प्रधानमन्त्री भन्छ, पूर्व राष्ट्रपति भन्छ, पूर्व चिफ मिनिस्टर भन्छ, अनेक अनेकहरूलाई पनि सेवा सुविधा दिने होइन। अमेरिका जस्ता त्यस्तो समृद्ध देशका राष्ट्रपति बाराक ओबामा दुई कार्यकाल खाएर रिजाइन दिएको भोलिपल्टै उहाँ अर्को कम्पनीमा काम गर्नु, स्यालेरीमा काम गर्नु जानुहुन्छ। तर हाम्रो देश जस्तो सानो गरिब राष्ट्रका नेताहरू चाहिँ पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, पूर्व गृहमन्त्री भन्दै देशका लगभग 450-500 पुलिस कर्मचारी, सशस्त्र कर्मचारीहरू त पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व गृहमन्त्रीको नाममा चाहिँ पछाडि लागिरहेछ। करोडौँको करोडौँको प्रत्येक महिना करोडौँको तेल चाहिँ उहाँहरूको गाडीमा लगाइदिने कामहरू गरिन्छ होइन। र यो पनि ठुलो कुरो भएन, ठिक छ, हाम्रो नेपालकै हाम्रै नेपाली नागरिकहरूले खायो, यो पनि ठिक छ मानिलिउँ, तर आम्दानीको स्रोत पनि त्यही अनुसारले बनाउनु पर्यो नि त। तपाईँले पनि खर्च गर्नुहोला, राम्रो कुरो हो नि, देश समृद्ध भयो भने मैले खर्च गर्ने हो, तपाईँले खर्च गर्ने हो, ठुलो कुरो त भएन। तर त्यो खर्च अनुसारको हामीले आम्दानी बढाउनु पर्यो कि, यो ठुलो कुरो रह्यो। त्यस कारणले गर्दाखेरि यो प्रान्त सरकार अफाप रहेको होइन, हामीले उत्पादनमा चाहिँ अफापमूलक कार्यक्रमहरू, कार्ययोजनाहरू लिएकोले गर्दाखेरि यो प्रान्त सरकार चाहिँ अफाप देखाउनु खोजेको हो। अफाप अर्थात् त्यो खर्च भएको होइन, खर्च देखाउनु खोजेको हो र गरी पनि रहेछ। भ्रष्टाचार गर्ने अनि चाहिँ खर्च भयो भनेर त भएन नि त। त्यस कारणले गर्दाखेरि असली प्रान्तीय सरकार चाहने सङ्गठन यसमा पनि यही लागु हुन्छ। असली रूपमा प्रान्तीय सरकार चाहने सङ्गठन शक्तिहरू चाहिँ यो सिद्धान्त अर्थात् यो लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता एजेन्डाभित्र नआइसकुन्जेलसम्म यसरी नै यो कुराहरू आइ नै रहन्छ। हिजो पनि आएको थियो, अहिले पनि आइरहेछ, भोलि पनि आइरहन्छ। त्यस कारणले गर्दाखेरि यो प्रान्तीयता सरकार चाहिँ खर्चिलो भएको होइन, खर्च गर्नुपर्छ नेपालीले म भन्छु, तर त्यो खर्च गरेको भन्दा दोब्बर हामीले आयस्रोत बढाउनुपर्छ। त्यस कारणले गर्दा त्यसो भयो भने न हाम्रो एक नम्बर प्रान्त अर्थात् विभिन्न सातैवटा प्रान्तमा चाहिँ विदेशका कामदारहरू यहाँ आउने हो। अमेरिकादेखि आउने मान्छे, युरोपहरूबाट चाहिँ हाम्रो देशमा चाहिँ काम गर्नु इन्जिनियर आउनु, जस्तो कतार, दुबई, साउदी, त्यहाँको अरबीहरू, त्यहाँको लोकलहरूले बनाएको होइन कि, उहाँहरूले चाहिँ एक खालको चाहिँ भिजन देखाइदिने, यो म गर्न चाहन्छु भनेर चाहिँ देखाइदिने हो। विदेशबाट आएर चाहिँ त्यस्तो त्यस्तो चाहिँ बुर्ज खलिफाहरू, ट्विन टावरहरू चाहिँ युकेबाट चाहिँ अस्ट्रेलिया, क्यानाडा, अमेरिकाबाट चाहिँ आएर ठुल्ठुलो इन्जिनियरहरू आएर चाहिँ बनाइदिने हो कि। हाम्रो देशमा पनि भोलि, हाम्रो देश त धेरै सम्भावना भएको देश हो। त्यस कारणले गर्दाखेरि भोलि हाम्रो देशमा त विभिन्न विदेशका कामदारहरू आउँछ, उनीहरू त सानोतिनो खर्चमा त बस्दैन नि त, उनीहरूको त लाइफ स्टाइल एकदमै एक्सपेन्सिभ छ क्या। अब दुबईमै मैले हेरेको, दुबईमा त्यहाँनिर चाहिँ बेलायतको टिचरहरूले 60,000 दिराम खाँदो रहेछ। हामीले त्यो 60,000 दिरामको तुलनामा बेलायतको कामदारलाई दिनु सक्छौँ त? अहिले सानोतिनो खर्चलाई त खर्चिलो भयो भनिरहेछौँ, त्यो लेभलको हाम्रो देश बनाउनु सक्नुपर्छ। अनि खर्चिलो भयो भन्ने जस्तो लाग्दैन। हाम्रो इन्कम कम्ती भएकोले गर्दा हाम्रो चाहिँ प्रान्त चाहिँ खर्चिलो भयो अर्थात् प्रान्तीय सिस्टम खर्चिलो भयो भन्ने चाहिँ उहाँहरूले देखाएको हो। तर हाम्रो देशमा जब आयस्रोतको सम्भावना चाहिँ एकदमै बृहत रूपमा बढ्छ, त्यस पछाडि सानोतिनो खर्च त्यो ठुलो कुरो लाग्दैन भन्न चाहन्छु म।
जस्तै प्रान्तीय सरकारको तपाईँले फाइदै फाइदा बताउनु भयो होइन, एकदमै राम्रो छ, देशलाई एकदमै उँभो गतितिर लाने होइन, एकदमै समृद्धि, एकदमै विकासशील बनाउनको लागि चाहिँ प्रान्तीय सरकारको एकदम आवश्यकता छ भन्ने कुरा राख्नुभयो।
एकदम हजुर हो, एकदम। यो त हिजोको दिनमा प्रान्तीय सिस्टम नहुँदाखेरि जुन एक खालको हजुर हजुर
एकछिन सरलाई मैले एकछिन रोक्न चाहेँ। यही कुरालाई प्रान्तीय यही कुरालाई जस्तै जनताले त बुझेको छैन नि त, अग्रज जुन राजनैतिक विश्लेषक बनाउँदो जुन अग्रज नेताहरूले जे भन्यो त्यही कुरालाई एउटा विश्वास आधार मानिरहेको छ।
हजुर
तपाईँले बताइदिनुहोस् न त प्रान्तीय सरकारको बुदागत रूपमा फाइदाहरू सर्वसाधारण जनतालाई होइन, यो छ है प्रान्तीय सरकार भयो भने चाहिँ यो फाइदा छ भन्ने कुरा चाहिँ बुदागत रूपमा अलिकति बताइदिनुहोस् न स्पष्टसँगले।
होइन, अहिले यो अहिले फाइदाहरू चाहिँ धेरै छ होइन, धेरै छ फाइदाहरू, तर थोरै म सर्टकटमा बुझाइदिउँ होइन। जुन अहिले स्थानीय सरकारहरू बनेको छ, प्रान्त सरकारहरू बनेको छ नि होइन, प्रान्त सरकार स्थानीय सरकारहरू बनिरहेछ। जस्तै अब हिजोको दिनमा बजेटहरू केन्द्रीकृत प्रणालीबाट चाहिँ एक खालको राजतन्त्रले एक खालको चाहिँ केन्द्रमा बसेर बजेट छुट्याएकोहरू कति टुक्रिँदै टुक्रिँदै आइरहेछ। जुन अहिलेको प्रान्तीय एक खालको सिस्टम आइसकेपछि, स्थानीयको सरकारहरू बनिसकेपछि धेरै लोक समुदाय जनताहरूले धेरै अनुभूति गर्नु थालिसकेको छ। भले हाम्रो सङ्गठन यो राज्यमा अर्थात् शक्तिमा आइसकेको छैन, तर पनि यो जुन हाम्रो मेन एजेन्डाहरू यो प्रान्तीय सरकार पनि भएकोले गर्दाखेरि यसले इन्डाइरेक्टली अहिले पनि फाइदाहरू दिइरहेको छ हैन। जुन बजेटहरू आइरहेछ प्रान्तबाट छुटिरहेछ, स्थानीय तहमा छुटिरहेछ हैन, विभिन्न हाम्रो लोक समुदायलाई, स्थानीय चाहिँ जनसमुदायहरूलाई, लोक समुदायहरूलाई चाहिँ विभिन्न आफ्नो जीवनशैली, जीवन पद्धतिमा आवश्यक कुराहरू, जस्तै प्रान्तीय सिस्टमबाट चाहिँ अहिले के भइरहेछ भने अहिले धेरै कुराहरू पहिले काठमाडौँ जानु पर्थ्यो भने होइन, अहिले धेरै कुराहरू हाम्रो वडामा आइसकेछ, धेरै कुराहरू नगरमा हुन्छ होइन, धेरै कुराहरू धेरैमा धेरै हाम्रो एउटा प्रान्तको एउटा अफिस कार्यालय के भन्छ चिफ मिनिस्टर एउटा मुख्यमन्त्री कार्यालयमा पनि सम्पूर्ण चिजहरू हुने भएकोले गर्दा हामीले काठमाडौँ जानु नपर्ने कुराहरू होइन, विविधदेखि लिएर चाहिँ एक खालको केन्द्रीकृत शासन प्रणालीभन्दा प्रान्तीय शासन प्रणालीले चाहिँ हामीलाई चाहिँ धेरै फाइदाहरू दिएको छ र विविध रूपमा यसको चाहिँ लामो समय जान्छ, यसको चाहिँ व्याख्या लामो हुन्छ होइन। विभिन्न कुराहरू उदाहरणहरू दिनुपर्ने भएकोले गर्दा हामीले अहिले सठिक रूपमा बुझ्नु पर्दाखेरि हामीले यो विकास गर्नुको लागि पनि भोलिको दिनमा साँच्चै बुझ्नु भने होइन, हामीले हेर्ने हो भने इन्डियाको हेरौँ होइन, त्यो दुबईको हेरौँ होइन, युकेको हेरौँ, त्यहाँ पनि एउटा एक खालको के छ भन्दाखेरि स्टेट गभर्मेन्टहरू छ नि सर, प्रोभिन्स गभर्मेन्टहरू छ क्या त्यहाँ पनि। अहिले विकास भएको देशहरू हेर्ने हो भने त्यहाँ पनि प्रोभिन्स गभर्मेन्टहरू छ। दुबईलाई 7वटा स्टेट बनाएर चाहिँ त्यहाँ प्रान्तीय सरकारहरू बनाएको छ। इन्डियामा हेर्नुहोस् होइन, सिक्किम हिजो नरबहादुर भण्डारी अर्थात् लेन्डुप दोर्जेको पालामा कस्तो थियो, पछि त्यहाँनिर चाहिँ एक खालको सिक्किम स्टेट बनिसकेपछि अर्थात् सिक्किम स्टेट चाहिँ त्यहाँनिर चाहिँ मान्यता पाइसकेपछि कति अगाडि बढ्यो। त्यसरी नै त्यहाँनिर चाहिँ के भइरहेछ भने एक स्टेट अर्थात् एक प्रोभिन्स र अर्को प्रोभिन्सले पनि एक खालको कम्पिटिसन विकास, यसलाई सम्झिने भने पोजिटिभै पोजिटिभ छ, तर बुझेन र यसलाई चाहिँ दुरुपयोग गरियो भने नेगेटिभ नेगेटिभ कुरा आउँछ अगाडि। त्यस कारणले गर्दा अगाडि यहाँनिर चाहिँ ल्याइएको चाहिँ के हो भन्दाखेरि अलिकति यो अफाप भयो, प्रान्तीय सरकार नराम्रो भयो, खर्चिलो भयो भन्ने विषय चाहिँ यो चाहिँ के भन्छ भन्दाखेरि उहाँहरू नचाहने मान्छेले भनेकोले गर्दाखेरि यस्ता कुराहरू आएको मात्रै हो। तर यो प्रान्त सरकार चाहिँ एकदमै हाम्रो देश जस्तो, हाम्रो राष्ट्र जस्तो राष्ट्रलाई अर्थात् लोक समुदायलाई चाहिँ एकदमै आवश्यकता कुराहरू भएकोले गर्दा, एजेन्डाहरू भएकोले गर्दाखेरि यो चाहिँ एकदम राम्रो छ भन्न चाहन्छु सठिक रूपमा सर।
जस्तो नि सर, अहिले एउटा विवादित विषयमा जुन प्रान्तीय नामाकरण, प्रान्त नम्बर 1 को नामाकरण हजुरले हेरिराख्नु भएको छ, रेडियो टेलिभिजनहरूमा सुनिराख्नु भएको छ, एउटा विवादित प्रान्त नम्बर 1 को नामाकरणमा विवाद परिरहेको तपाईँले देखिराख्नु भएको छ नि त।
हो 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 एकदमै हो हो एकदम
तपाईँको धारणा चाहिँ वास्तवमा प्रान्त नम्बर 1 को कसैले अब खम्बुवान राख्नुपर्छ, कसैले किराँत प्रदेश, कसैले लिम्बुवान प्रदेश राख्नुपर्छ भनिराखेका छन्।
हो।
तपाईँहरूको सङ्गठनको या तपाईँको व्यक्तिगत धारणा चाहिँ प्रान्त नम्बर 1 को नामाकरण चाहिँ वास्तवमा के राख्दा उचित होला?
मैले यसको विषयमा पनि मैले अनुसन्धान गरेँ होइन, मैले धेरै कुराहरू बुझेँ। कतिले चाहिँ किराँत लिम्बुवान राख्नुपर्छ भनिराख्नु भएको छ होइन, कतिले लिम्बुवान हुनुपर्छ भनिरहेछ, आफ्नो आफ्नो धारणा छ होइन।
हजुर,
कतिले किराँत कोशी भनिराख्नु भएको छ होइन, कतिले चाहिँ खस आर्य मित्रहरूले चाहिँ सगरमाथा र कोशीमा एउटा हुनुपर्छ भन्ने छ होइन। र हाम्रै मूलवासी, हाम्रो आदिवासी जनजाति जुन अरू अरू पार्टीमा रहेर चाहिँ एक खालको भातृ सङ्गठनको रूपमा काम गर्ने मित्रहरूले पनि एक खालको भित्री मनदेखि चाहिँ कोशी र सगरमाथा रुचाइराखेको अवस्था छैन। तर म चाहिँ यसमा के भन्न चाहन्छु भने यो विभिन्न जात जातिको नाममा प्रान्तको नाम बनायो भने कुनै दिन, अहिले भलै नहोला, कुनै दिन जनचेतना आएको बेला चाहिँ यो विवाद हुन्छ। त्यस कारणले गर्दाखेरि यो एक खालको जातीयता, यो त एक खालको माथिबाट लादिएको हो, एक खालको चलखेल छ यसमा भित्री हाम्रो मान्छेले बुझेको छैन, यो हाम्रो लोक समुदायले धेरैले बुझेको छैन। यो लिम्बुवान खम्बुवान भन्ने एक खालको मङ्गोल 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 भर्सेस मङ्गोल लडाउने भोलिको दिनमा, जस्तै यहाँ लिम्बुवान प्रान्त दियो भने 9 जिल्ला लिम्बुवान भनिराख्नु भएछ लिम्बू साथीहरूले होइन, लिम्बुवानका सङ्घीय लिम्बुवानका साथीहरूले 9 जिल्ला लिम्बुवान, ओ त्यो धरानमा फेरि खम्बुवानहरूको चाहिँ केन्द्रीय कार्यालय छ, त्यहाँ लिम्बू र खम्बु लडाउने होइन। फेरि किराँत के छ त? म भन्न चाहन्छु किराँत प्रदेश राख्ने हो भने किराँतको अर्थ के हो त? र किराँतले इतिहास कहाँसम्म कति कहिलेदेखि बोकेको छ र यो किराँत नाम कहिले कहाँदेखि आयो, हामीले यो पहिले बुझ्नुपर्ने हुन्छ। फल्नाले यो अरे कागले कान लग्यो अरे भनेर चाहिँ कागको पछि लाग्नुभन्दा पहिला आफ्नो कान कागले लग्यो कि लगेन भनेर चाहिँ पहिला अनुसन्धान गर्नु जरुरी छ। किराँत भन्ने शब्द कहाँदेखि आयो, कस्तो शब्द हो, यो हामीले बुझ्नु जरुरी छ। तर हाम्रो मान्छेहरूले यो नबुझेको कारणले गर्दा यस्ता शब्दहरू बोल्दाखेरि उहाँहरूलाई पच्दैन। तर साँच्चै भन्नु हो भने हामीले एक नम्बर प्रदेश, एक नम्बर प्रान्तलाई चाहिँ हामीले सुइटेबल नाम चाहिँ कोशी भन्दा पनि चोमोलुङमा राख्दाखेरि चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ एकदमै सुइटेबल लाग्छ। किनभने कोशी पनि एउटा, कोशी भन्ने शब्द पनि एउटा चाहिँ कौशिक ऋषिको नामबाट राखिएको कोशी, कोशी भन्ने एउटा चाहिँ रामायण कथामा जोडिएको छ, कौशिक ऋषि छ, त्यसमा चाहिँ एक खालको श्राप पाएर चाहिँ त्यो कोशीले चाहिँ डुबाएको, अनि पछि फेरि एउटा चाहिँ कन्या आएर चाहिँ माफी मागेर सूर्यलाई चाहिँ फेरि लिएर चाहिँ कोशीलाई सुकाएर अनि फेरि त्यो कौशिक ऋषि बाँचेको, यस्ता कथाहरू जोडेर चाहिँ एउटा चाहिँ पानीको बाउ भन्ने चाहिँ कौशिक।
सरलाई मैले एकछिन रोक्न चाहेँ।
त्यस कारणले गर्दा यो कोशी भन्दा पनि थोरै सर, कोशी भन्दा पनि हजुर
चोमोलुङमा चाहिँ जस्तै अब त्यो धेरै लामो नजाउँ हामी होइन, जति व्याख्या विश्लेषण गर्दा पनि लामो हुन्छ।
हजुर
जस्तै चोमोलुङमा हजुरले भन्नुभयो नि, त्यो एकदम इन्ट्रेस्टिङ विषय बन्यो क्या।
हजुर हजुर,
चोमोलुङमा चाहिँ राख्नुपर्ने कारण के हो र चोमोलुङमा चाहिँ कुन भाषाको शब्द हो र किन राख्नुपर्ने, त्यो अलिकति बताइदिनुहोस् न जनतालाई। ल,
यो चोमोलुङमा साँच्ची भन्नु भने सठिक रूपमा बुझ्नु हो भने एसियन भाषा भनेर बुझ्दा पनि हुन्छ मेरो बुझाइमा होइन। यो कुन भाषाबाट बस्यो भन्नुहुन्छ भने सठिक रूपमा हेर्ने हो भने, गहिरो अध्ययन गर्ने हो भने एसियन भाषा भन्दा पनि हुन्छ, अर्थात् मूलवासी मङ्गोल भाषा भन्दा पनि केही फरक पर्दैन। तर यो सगरमाथा भन्ने नाम राख्नुभन्दा अगाडि होइन, माउन्ट एभरेस्ट भनेर नाम राख्नुभन्दा अगाडि त्यो हाम्रो चोमोलुङमाको नाम चाहिँ के थियो त, कसले पुष्टि गर्नु सक्ने? त्यो पहिला होइन, पहिला आदिमकालदेखि होइन, पहिला आदिमकालदेखि रहिरहेको, प्राचीन युगदेखि रहिरहेको नाम जति बेला मानवको ज्ञान चेतना आएदेखि उहाँहरूले चाहिँ यो एसिया भूमिमा बस्ने मान्छेहरूले चाहिँ त्यो विश्वको सर्वोच्च शिखर चोमोलुङमालाई चोमोलुङमा भनेर चिनिराखेको, पछि आएर चाहिँ तै बाठो मै बाठो भनेर चाहिँ आफ्नो आफ्नो भाषामा राखेको नामहरू हामीले मान्ने कि न त ऐतिहासिक पृष्ठभूमिलाई हामीले जगलाई लिने हो, त्यो चाहिँ हामीले मध्यनजर गर्नुपर्छ र बुझ्नुपर्छ। यो चोमोलुङमा भन्ने भाषा चाहिँ सठिक रूपमा बुझ्दाखेरि एसियन मूलवासीहरूको भाषा भनेर बुझ्दा हुन्छ, कुनै जात जातिको भाषा यसमा रहेन म भन्न चाहन्छु सर।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर,
अन्त्यमा यस मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
म तपाईँ विशेष गरी तपाईँको मिडियालाई म मेरो केही दुई शब्दहरू केही शब्दहरू राख्ने अवसर दिनुभयो होइन, यसको लागि म तपाईँहरू सम्पूर्ण तपाईँको मिडिया टिमलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र देश विदेशमा जति पनि छरिएर रहनुभएको विशेष आफ्नो जन्मभूमि आफ्नो परिवार होइन लाई चाहिँ चाहेर नचाहेर बाध्यतावश आफ्नो भूमिलाई छोडेर चाहिँ विदेशमा चाहिँ 55 डिग्रीको घाममादेखि लिएर विभिन्न शासन सत्ताहरूको कब्जामा बसेर हाम्रो मूलवासी अर्थात् नेपाली नागरिकहरूले जति पनि दुःख गरिराख्नु भएको छ, यो चाहिँ हाम्रो देशको, हाम्रो भूगोलको, हाम्रो माटो र हाम्रो प्रकृतिको कारणले नभएर हाम्रो देशको शासन सत्तामा बस्ने नालायक सरकार बस्ने, सरकारमा बस्ने सरकार बनाउने, यो हेरफेर गर्ने एक खालको चाहिँ कामै नलाग्ने भ्रष्टाचारी सरकारको कारणले गर्दाखेरि हाम्रो दाजुभाइहरू, हामी पनि हिजो दुःख पाएका थियौँ होइन, अहिले हाम्रो दाजुभाइहरू पनि देश विदेशमा दुःख पाइराख्नु भएको छ। त्यस कारणले गर्दा अबको दिनमाहरूमा हामीले चाहिँ हिजो पनि भर्खरै गएको वैशाख 30 गते शुक्रबारको स्थानीय तहको चुनावमा पनि हामीले चाहिँ आफूले सक्दो बलबुतोले भ्याए जति हामीले अभ्यास गऱ्यौँ स्थानीय तहको निर्वाचनमा। र अब आउँदै गरेको सायद कार्तिक मङ्सिरमा भित्रमा हुन्छ होला होइन, प्रत्यक्ष प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव होइन, त्यसमा पनि लोक समुदायहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई देश तथा विदेशबाट कुन तरिकाले सहयोग गर्न सक्नुहुन्छ होइन, विदेशमा रहेर आफ्नो घर छिमेकीहरूलाई चाहिँ फोन गरेर ल मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो अमूल्य मत अधिकार चाहिँ दायर गर्नुहोस् भनेर सरसल्लाह दिएर हुन्छ कि, अर्थात् कुनै पनि एक खालको सरसहयोगहरू तपाईहरुको कस्तो खालको कुन माध्यमबाट सरसहयोग गर्नु सक्छु भनेर चाहिँ तपाईहरुले चाहिँ एक खालको कल्पना गर्नुहुन्छ, अर्थात् वातावरण बन्छ। त्यो अनुसारले तपाईहरुले पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन तपाई हाम्रो साझा सङ्गठन अर्थात् तपाई हाम्रो यो देशको, म त अझै भन्छु मङ्गोल नेसनल अर्गनाइजेसनको जुन काम कार्यहरू खस आर्य मित्रहरूले पनि अहिले सहयोग गरिराख्नु भएको छ। यो काम चाहिँ कस्तो छ भन्दाखेरि खस आर्य मित्रहरूलाई पनि के भन्न चाहन्छु भने अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले खस आर्य मित्रहरूलाई चाहिँ साधारण सदस्य दिएको छैन, हैन। यो किन यस्तो भइरहेछ भन्दाखेरि तपाई साधारण सदस्य अर्थात् साधारण खस आर्य मित्रहरू गाउँघरको कुनै पनि खस आर्य छेत्री बाहुन मित्रहरूले चाहिँ गुनासो नगर्नु होला भन्न चाहन्छु, तपाईँहरूको दोष पनि छैन भन्न चाहन्छु, होइन। र तपाईँहरूले चाहिँ तर गलत नजरले हेर्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा हो। तर हामीले किन साधारण सदस्य दिँदै छैनौँ भन्दाखेरि मानिलिउँ यहाँ एउटा खेत छ, खेतमा मकै छरिन्छ, मकै छरेपछि गोड्नुपर्छ। यो देश चाहिँ हामीले अब गोड्ने हो, तर यहाँनिर चाहिँ खस आर्यहरूलाई चाहिँ गोड्नु लाग्यो भने चाहिँ मकैको जरा सबै काटेर पहेँलै बनाइदिने रहेछ क्या। त्यस कारणले गर्दाखेरि बरु हामी आफै गोड्छौँ, भोलि मकै फलेपछि तपाईँहरूलाई पनि दिन्छौँ भनेर चाहिँ हामीले लागि परेको मात्र हो। खस आर्य मित्रहरूले पनि गुनासो नगर्दा हुन्छ। यो मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको त्यो लडाइँ हो जुन हामीले अहिले गोडमेल गरिरहेछौँ। तपाईँहरूले पनि भोलिको दिनमा मकैको घोगा हुन्छ कि मकैको के हुन्छ खानु पाउनुहुन्छ। तपाईँहरूलाई पनि यहाँनिर चाहिँ 20% मानव अधिकार दिएर चाहिँ तपाईँहरूले पनि यहाँनिर चाहिँ हक अधिकार जमाएर यो देशको नागरिक भएर बस्नुहुन्छ। त्यस कारणले तपाईँहरूले पनि एक खालको मन खिन्न नगरिकन तपाईँहरूले पनि कस्तो खालको भूमिका हुन्छ सहयोग गरिदिनु हुन खस आर्य मित्रहरूलाई पनि आह्वान गर्न चाहन्छु। र विशेष गरी देश तथा विदेशमा रहनुहुने दाजुभाइहरूलाई चाहिँ मैले अघि भनिहालेँ, तपाईँहरू आफ्नो तरिकाले के कसरी सहयोग गर्न सक्नुहुन्छ जुटौँ, होइन। अब हाम्रो पालो आएको छ। अब यो देशको काँचुली फेर्नको लागि, यो देशको बाटो, यो देशको माटो, यो देशको भविष्य लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई बचाउनु छ भने तपाईँ हामी उठ्नुपर्छ, तपाईँ हामी एक नभई हुँदैन भन्न चाहन्छु। र विशेष गरी तपाईँहरूलाई आउने चुनावमा चाहिँ तपाईँहरूले विशेष गरी राम्रो आफ्नो तरिकाले भूमिका खेलिदिनु हुन हार्दिक आह्वान आग्रह पनि गर्न चाहन्छु।